संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुस्नुपर्छ। त्यसो हुँदा आज ऐना पुस्न खोजिँदैछ। हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ। संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ। र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा, प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो के भन्न चाहन्छु भने यदि म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु र हामी तयार छौँ। कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका, खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो। देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, अब तपाईँहरूले देखेको सपना पुरा गर्नुपर्छ। मैले भन्ने गरेको छ, घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु, हामी तयार छौँ। त्यसो हुँदा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो के भन्न चाहन्छु भने यदि म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु र हामी तयार छौँ। त्यसो हुँदा म भनेर म कहिल्यै घमण्ड गर्दिनँ, हामी भनेर घमण्ड गर्नुपर्छ र हामी we can do भनेर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा आजको विषम परिस्थितिमा धेरै कुरा हामीले राखिसकेका छौँ। यो कुरा के हो भनेदेखि आज हामीले धेरै कुरा राखेका छौँ। मुलुकको विषम परिस्थिति, आजको आवश्यकता र भोलिको भविष्य। आज गरेको निर्णयले भोलिको भविष्य सोच्नुपर्छ, आज गरेको उद्देश्यले भोलिको भविष्य सोच्नुपर्छ। त्यसो हुँदा आदरणीय पत्रकार साथीहरू, आदरणीय देश विदेशमा रहेका सम्पूर्ण नेपाली आमाहरू, साथै शहीद परिवारहरू, र मैले भन्न चाहन्छु, आज म धेरै कुरा बोल्ने पक्षमा थिइनँ, तर केही मुद्दाहरू राख्न चाहन्छु। के भनेदेखि आजको यो मुलुकको विषम परिस्थितिलाई, आजको यो मुलुकको विषम परिस्थिति आज शून्यताको स्थिति छ। यो शून्यताको स्थितिलाई स्थिरतामा बदल्नका निम्ति सम्पूर्ण नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। त्यसो भएको हुँदा यो विषम परिस्थिति आजको आवश्यकता हो। मैले घमण्ड गरेको छैन। त्यसो हुँदा सबैले जसले नेतृत्व गर्दा पनि केही फरक पर्दैन। प्रवेश दाहालले नै नेतृत्व गर्छ। प्रवेश दाहालले कसै कसैले भन्दैछन् प्रवेश दाहालले आन्दोलन फेरि हाइज्याक गर्न आँट्यो भने, म हाइज्याक गर्न आएको होइन। म एउटा नेपाली आमाको एउटा सन्तान हुँ। मैले चाहे जस्तो यो मुलुक बनोस्, मतलब कि सारा नेपालीले चाहे जस्तो यो मुलुक बनोस् भन्ने भावनाले म हिँडेको मान्छे हो। म साधारण मान्छे हो। मलाई कुनै स्वार्थ, कुनै पनि लोभ लालच केहीमा बिक्ने मान्छे होइन। भोलिका दिनमा म आज जसरी हिँड्दैछु, भोलिका दिनमा म बाँचुन्जेली तपाईँहरूलाई आह्वान भन्न चाहन्छु, मेरो स्वरूप फेरिने छैन। मेरो स्वरूप, मेरो प्रकृतिले दिएको then ज्यान फेरिएला, तर मेरो स्वरूप र मेरो व्यवहार कुनै दिन पनि फेरिने छैन। त्यसो हुँदा आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। आज के देखियो? आज म भन्न चाहन्छु कि त हामीलाई संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। त्यसो हुँदा म सरकारसँग भन्न चाहन्छु, आज जुन तरिकाले आज संविधान दिवस मनाइँदैछ एउटा दुःखद पक्ष पनि हो, तर अब दुःखद पक्ष भए पनि होस्, अब के भन्नु र हामी ठुलो ठुलो हेर्न बाहेक केही पनि उ भएन। तर आजको यो सरकारले भोलिका दिनमा यी जनता, आज पत्रकार साथीहरू, दुनियाँ मतलब कि हामीलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले यतिखेर जेनजी पुस्तालाई मतलब कि उत्तेजित बनाएर एउटा उसमा नलगिदिनु होला। हामी शान्ति चाहन्छौँ, यो भूमि शान्ति भूमि हो। त्यसो हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, यतिखेर के छ भनेदेखि विषम परिस्थितिमा आज धेरै कुरा उठाएका छन्। त्यसो हुँदा अस्ति एउटा आन्दोलनमा साथीहरूले ऋषिजीले अस्ति मैले इन्टरभ्यूमै भनिदिएको थिएँ के तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ भनिदिएको, भरे ऋषिले सिधै भन्नुभयो अब म बन्न चाहन्न, तपाईँहरूलाई अगाडि सार्न चाहन्छु भन्नुभयो। ठिक छ, उहाँको पनि एउटा उद्देश्य हो, सञ्चार जगतमा उहाँको राम्रो छवि छ, तर यतिखेर उहाँले सम्पूर्णलाई सहयोग गर्नुभएछ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुँदा विषम परिस्थिति छ, आज धेरैजना साथीहरूले इन्टरभ्यूमा प्रवेश दाहाल आउन मानिरहेको छैन भनेर भनिराख्नु भएको छ। प्रवेश दाहाल आउन चाहन्छ तर यतिखेर आउन चाहँदैन, अल्मलिन एकदम समय कमजोर समय छ। तर हिजो अस्ति मात्र विराटनगरबाट आएको यो ठाउँमा मलाई त्यत्रो कुरा थाहा पनि छैन, तर जति सक्दो तपाईँहरूका मिडिया मार्फत भनिदिनु, प्रवेश दाहाल सबैसँग भेट्न चाहन्छ, जेनरलदेखि इन जेनरल जो सुकै जस्ता सुकै मान्छेसँग भेट्न चाहन्छ, तर के भन्दा संयमित तरिकाले भेटघाट गरौँ, ताकि हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। त्यसो हुँदा एउटा माग रहन्छ, त्यो माग यो संविधान संशोधन गरेर हुन्छ कि यो संविधानको अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यो माग के हो भने प्रत्यक्ष कार्यकारीको निर्वाचन। त्यसो भएको हुँदा अर्को कुराको के माग रहन्छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो माग के रहन्छ भने, यो अर्को माग चाहिँ के रहन्छ भने, हाम्रो अर्को माग के छ भने यो तत्कालीन सरकार जुन कि गोली हान्ने, आज रबर बुलेट मतलब कि गोली हान्दा रबरको उसमा हान्नुपर्ने हो, तर त्यो गोली सिधै मान्छे मर्ने गरेको भयो, मतलब त्यो गोली लाग्दा मान्छे मर्दैन। र डेमोक्रेसी आज people power, people choice, people voice, यो के छ भनेदेखि आज धेरैजना साथीहरूले भन्नुहुन्छ यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु म। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइयो, अघिल्लै दिन ड्रेसमा आउन लगाइयो र भोलिपल्ट पनि ड्रेसमा आउँ। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सकु र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझियो, ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन, संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ, एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रवेश दाहाल असुरक्षित, यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रवेशद्वार असुरक्षित छैन, सुरक्षित छ प्रवेशद्वार। कसैले केही भन्नु पर्दैन, प्रवेशद्वार कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। त्यसो भएको हुँदा यतिखेर म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो मात्र मलाई भन्नुभयो एकजना भक्त मदन कार्की भन्ने यो वीर हस्पिटलको मतलब एउटा ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँलाई मैले मिडियामा देखेँ भने राम्रो हुने छैन भन्नुभयो। तर उहाँले भन्नुभयो यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ भनेर भन्नुभयो। त्यतिखेर झन्डै म पनि अलिकति मान्छे इमोसनल, तर के भन्दाखेरि यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँ कमिटमेन्ट गरेर आएको छु र मैले विभिन्न ठाउँमा भेट्ने प्रयास गरिरहेको छु। सम्पूर्णसँग म भेट्न चाहन्छु। म होइन, हामी मैले जतिखेर पनि भनेको छु, म भनेर म कहिले घमण्ड गर्दिनँ। मैले सक्दिनँ भने तैँले सक्दैनस् भाइ, तँ राम्रो मान्छे होइनस्, जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। त्यसो हुँदा मैले जहिले तहिले भन्ने गरेको छ, के हुन्छ भनेदेखि अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुस्नुपर्छ। त्यसो हुँदा आज ऐना पुस्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। त्यसो हुँदा अनुहारमा लागेको दाग मेट्नुपर्छ भनेदेखि अनुहार नै पुस्नुपर्छ। त्यसो भएको हुँदा म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले अलिकति के हुन्छ भनेदेखि कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्ने होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। त्यसो हुँदा यो डेमोक्रेसीलाई एउटा उ गर्न चाहन्छु। त्यसो भएको हुँदा आजबाट म तपाईँहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजबाट 3-4 दिन म काहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म काहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रवेश दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ। त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रवेश दाहाल आइदिएन, कता कता जाँदैछ होइन, प्रवेश दाहाल भ्युज र लाइकका लागि आएको होइन। प्रवेश दाहाल त्यति साह्रो राम्रो मान्छे पनि होइन, पब्लिक फिगर पनि होइन, तर यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ। यतिखेर हामीलाई तपाईँहरूले विश्लेषण मतलब कि बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलकै साथीहरू, अब यो देशको सुधार कसरी गर्न सकिन्छ, अब यो देशको परिवर्तन कसरी गर्न सकिन्छ, यो देशका निम्ति कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा सबैजनाले भन्नुहोला, सबैजनाले गर्नुहोला र एक अर्कामा साथ दिनुहोला। त्यसो हुँदा हाम्रा माग र एजेन्डाहरू अब सिधै हामी मन्त्रालयमा गएर अथवा प्रधानमन्त्री कार्यालयमा गएर राख्न चाहन्छौँ। तर यतिखेर प्रधानमन्त्री कार्यालयले पनि हामीलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो लाग्दैछ। आज जुन तरिकाको कि त हामीलाई मैले भन्न गरेको छ, अब अनुसन्धान आयोग होइन, यो देशमा अनुसन्धान आयोग धेरै भए, तर तत्काल कारवाही गर्ने अनुसन्धान आयोग बन्नु पर्यो क्या। सिधै अठ्याएर सिधै हालिदिने, मतलब कि अनुसन्धान चाहिँ गर्नै पर्छ, सिधै हाल्ने कुरा हुँदैन। तर एउटा अनुसन्धान गरेर पद्धति मतलब एउटा कानुन भन्ने कुरा के हुन्छ भने साथीहरू, कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। हिजोका दिनमा कुनै बेला धर्म ग्रन्थ थियो, कुनै बेला के थियो, तर यतिखेर जनताले चाहेको कानुन बन्नुपर्छ र जनताको पक्षमा यो मुलुकले निर्णय गर्नुपर्छ। र यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस् भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुँदा आजको विषम परिस्थितिलाई, मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ। 28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु यो बेला हो र परिवर्तन यतिखेरै सम्भव छ। यति भन्दै म यहाँबाट सबैजनाको आशीर्वाद माग्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेनजी, जय नेपाली आमा। हस्त धन्यवाद।
अब thank you so much Pravesh दाहालजीलाई धेरै धेरै धन्यवाद। अब हामी सिधै आइसक्यो एजेन्डा।
एकछिन एकछिन, ल ल एजेन्डा राखिहाल्छु, एजेन्डा राखिहाल्छु। एकछिन एकछिन। धन्यवाद धन्यवाद। म तपाईँहरूलाई फेरि पनि सम्झन चाहन्छु, शहीद परिवारलाई सम्झन चाहन्छु। मैले मिस्टेक गरेँ होला, तपाईँहरूलाई म गल्ती म क्षमा माग्न चाहन्छु। एजेन्डा भन्न चाहिनँ भने एजेन्डा 2 3 चोटि 4 चोटि 5 चोटि मिडिया मार्फत भनिसकेको छ। यिनै हुन् एजेन्डा। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको हो, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो। त्यसो हुँदा परिवर्तन चाहेका छन् नेपाली जनताले। अर्को, अहिलेको तत्कालीन सरकारले मतलब कि अबको मुलुकको शान्ति चाहेको छ र जनताले परिवर्तन चाहेका हुन्, त्यसैले नेपाली जनताका पक्षमा काम गर्नुपर्छ। र यो एजेन्डाहरू प्रायः म हेरेर बोल्ने गर्छु, किन भन्दा मुखमा यसरी जसरी आउँछ त्यसरी भन्दा पनि यो एजेन्डाहरू हेरेरै बोल्नुपर्ने हुन्छ र एजेन्डाहरू सबैजनाका एउटा सार्थक एजेन्डा बनाएर एडजस्ट गर्ने ठाउँमा एडजस्ट गरेर अब सबैजना यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कसरी हुन्छ अनलाइन मिटिङ बस्ने कि भेटघाट गर्ने कि छलफल गर्ने कि वार्ता बस्ने कि, अब हामीले आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो। आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अर्को, हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा, एकछिन आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ, त्यसो हुँदा उमेर हद पनि घटाइयोस् निर्वाचनमा, 21-22 वर्ष, 21 वर्षको मान्छेले चुनाव लड्न पाओस् र त्यो मान्छेले भोलिका दिनमा जनताका पक्षमा आवाज उठाउँछ। जेनजीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको, देशको विषम परिस्थितिमा देख्न नसकेर यो देश बचाउनुपर्छ भनेर आन्दोलन गरेको। त्यसो हुँदा अहिलेको निर्णयले भोलिका दिनसम्म कुनै पनि बेला देशको अस्तित्वमा प्रश्न नआओस्। त्यसो हुँदा यी मिडिया मार्फत अब मतलब राखेका छौँ हामीले एजेन्डाहरू धेरै राखेका छौँ। त्यसो हुँदा एजेन्डाहरू अझै छन्, विषम एजेन्डा छन्। यी एजेन्डाहरूलाई हामी कुनै दिन पनि चुक्ने पक्षमा छैनौँ, लुक्ने पक्षमा छैनौँ, झुक्ने पक्षमा छैनौँ। त्यसो हुँदा एजेन्डा हामी राख्छौँ र एजेन्डा धेरै छन्। एजेन्डा तपाईँहरूले विवादमा नल्याइदिनु होला, एजेन्डा धेरै छन्। हस् त, धन्यवाद। एजेन्डा।